यति बेला चाहिँ हामी धादिङको मण्डली भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ भोला मण्डली होइन, मण्डली प्रख्यात धादिङमा चाहिँ म चाहिँ पहिलोचोटि हो है, म दोस्रो तेस्रोचोटि होइन, पहिलोचोटि हो। काकाहरूले चाहिँ सबैजना चाहिँ दोस्रो तेस्रोचोटि रहेछ।
म तेस्रोचोटि
यहाँ आइराख्दाखेरि हामीले चाहिँ के कुरा थाहा पायौँ भने यहाँ चाहिँ मगर बस्ती भएर मगरको 7 वर्ष पुगेको मान्छेले मात्रै यहाँ पूजा गर्न पाइने रहेछ। मानौँ अब 5 वर्षसम्म त हामी बच्चै हुन्छ भने 5 वर्षदेखि 2 वर्षको अन्तरालसम्म चाहिँ हामीले यहाँ पूजा गर्न पाउने रहेछ। उहाँहरूले, हामीले त नपाउने, उहाँहरूले पूजा गर्न पाउने रहेछ भने यो चाहिँ पहिल्यैदेखि नै प्रचलित, छोरा मान्छे मात्रै आएर यहाँ बसेर यहाँ लिएर आएको सामग्री यहीँ कम्प्लिट पुरा गरेर मात्रै जानुपर्ने, कतै मुखतिर अड्क्यो भने पनि त्यो सफा गरेर निस्किनु पर्ने भन्ने चाहिँ प्रचलित थियो, छ होइन, प्रचलित छ।
छ।
र यहाँ आइराख्दाखेरि अब हामीले चाहिँ सोचेका थियौँ यति धेरै मान्छे हुँदैन होला, लगभग थोरै नै हुन्छ होला नि। यहाँ आइराख्दाखेरि चाहिँ 100भन्दा माथि हो, 100 हाम्रो परेको थियो भनेपछि 100भन्दा माथि चाहिँ यहाँ बाख्राको पाठी, त्यो पाठी पनि कतिसम्मको युज हुनेवाला केही थाहा छ इन्फो?
122 नम्बरमा हाम्रो पार्टी पऱ्यो भनौँ न त्यो। अनि त्यो यस्तो त्यो बोका नलागे पाठी समथिङ यस्तै पठ्याङ्ग्री टाइपको पठ्याङ्ग्री।
हो, त्यो सानो पाठी मात्रै यहाँ काटिने भनौँ न, यहाँ चाहिँ युज हुनेलाई के भन्छ, बलि चढाउने प्रचलितमा हामी चाहिँ अहिले यो मण्डली भन्ने ठाउँमा छौँ।
बलि दिने, बलि दिने।
ल, अरू काकाले थाहा भएको मैले चाहिँ यति नै इन्फर्मेसन दिएँ गरेँ।
यही नै हो।
अनि के रुखको यो मगरहरूले चाहिँ, ल मगरहरूले चाहिँ यो रुख यहाँ सालको रुख रहेछ, त्यहाँ सालको रुख काट्ने आउने क्रममा चाहिँ उहाँ
सालको होइन, काप्रोको रुखको फेदमा छ।
काप्रोको रुखको फेदा हो। अनि काप्रोको रुख काट्न आउँदाखेरि हो, काप्रा रुख काट्न आउँदाखेरि के को रुख चाहिँ अब काप्रा हामीले यहाँबाट देख्दा चाहिँ काप्रा र सालको रुख दुइटा छ।
अनि त्यहाँ काम्रो।
काट्न आउँदाखेरि चाहिँ काट्न लाग्दा त्यहाँबाट चाहिँ दुध आएको हुनाले त्यो नकाटिकन राखेर अनि मन्दिर स्थापित गरेको भन्ने इन्फर्मेसन हामीले यहाँबाट पायौँ। हस् त।